त्यस्तै हुन्छ कि यो बाटोमा बाटो सिधा छ खाली छ भनेर मान्छेले रक्स चलाउँछ, चलाउनु त चलाउनै पऱ्यो, स्पिड चलाउँदा फरक परेन क्या, तर कन्ट्रोलमा चलाउनु पऱ्यो क्या, कन्ट्रोल हुनु पऱ्यो कि आफूलाई विश्वास हुनु पऱ्यो कि मैले यतिको स्पिड चलाउँदाखेरि चाहिँ मैले मेरो बाइकलाई धान्न सक्छु। अर्को कुरा चाहिँ अब मैले सेयर गरिदिइहालेँ, अब यो एक्सिडेन्ट देखेसकेपछि मलाई याद आयो होइन। यस्तो सिधा बाटो छ, चाहे सिन्धुलीको ओह्रालो बाटो होस् चाहे जुनसुकै बाटो होस्, त्यहाँ त्यस्तो केसहरूमा चाहिँ हामीले के गर्छौँ भने नयाँ राइडरहरूको लागि चाहिँ यो एउटा इन्फर्मेसन टिप भयो, हामीले ब्रेकको भरमा बस्छौँ के, अगाडि गाडी आइरहेको छ भ्याप भ्याप ब्रेक हानेर ब्रेकको भरमा बस्छौँ। हो ब्रेकको भरमा त बस्नुपर्छ है, तर बाइकमा म्यानुअल गाडीहरूमा होइन तिन प्रकारको ब्रेक हुन्छ। एउटा भनेको हामीले यो फुट ब्रेक भयो, ह्यान्ड ब्रेक, हातमा भएको ब्रेक भयो, त्यो सँगसँगै अर्को ब्रेकलाई के भन्छ भने इन्जिन ब्रेक के। इन्जिन ब्रेक चाहिँ सबैभन्दा पावरफुल ब्रेक हुन्छ जुनसुकै पनि गाडी र बाइकहरूमा। गाडीमा चाहिँ अब म्यानुअल ट्रान्समिसनमा मात्रै हुन्छ, अरूमा हुँदैन। इन्जिन ब्रेक भनेको चाहिँ के हो भने अब अगाडिको मान्छेले पर हेर्नुभयो, अगाडिको मान्छेले झ्याप्प ब्रेक हान्यो, तपाईँले अब अन्दाज गर्नु यहाँबाट मैले ब्रेक हान्दै गएँ भने त्यहाँसम्म पुग्दाखेरि मेरो ब्रेक लाग्दैन है भनेर तपाईँले अन्दाज गर्न सक्नु पर्यो। अब तपाईँले अन्दाज गर्नुभयो त्यहाँसम्म मेरो ब्रेकले भ्याउँदैन भने के गर्ने हो भने ब्रेक हान्ने बित्तिकै ब्रेक छोडेर अलिकति क्विक एक्सन गर्नु पऱ्यो। ब्रेक हान्ने, दुइटै ब्रेक हान्ने, दुइटै ब्रेक हान्ने, दुइटै ब्रेक छोडिदिने, झ्याप्प गियर डाउन गर्ने। गियर डाउन गरिसकेपछि के हुन्छ भने त्यसलाई चाहिँ हाम्रो इन्जिन ब्रेक लगाए जस्तो हुन्छ क्या। अब मेरो 5 नम्बर गियरमा पुगिरहेको छ, अब एक्कासी 4 नम्बर गियरमा हान्यो भने हरेक गियरको आफ्नो स्पिड हुन्छ क्या। मैले 1 नम्बर गियरमा 50 किलोमिटर पर आवरमा मैले चलाउन सक्दिनँ। 1 नम्बर गियरले 0देखि 15-20 स्पिडसम्म मात्रै जाने हो। त्यो स्पिडलाई के गरिदिन्छ भने हामीले झ्याप्प गियर डाउन गर्ने बित्तिकै इन्जिन ब्रेक लाग्न थाल्छ। इन्जिन ब्रेक लागिसकेपछि के हुन्छ भने गाडीको स्पिड अटोमेटिकली कम हुन्छ। 5 नम्बर गियरमा जुन स्पिड चलिरहेको थियो अब 4 नम्बरमा हान्दै भने के हुन्छ भने 4 नम्बरको स्पिड चाहिँ 5 नम्बरको स्पिडभन्दा कम हुन्छ अनि गाडी आफै स्लो डाउन हुन्छ। त्यही हिसाबले हामीले दुइटै हाम्रो फुट ब्रेक ह्यान्ड ब्रेक सँगसँगै इन्जिन ब्रेकको पनि के गर्नुपर्छ भने सदुपयोग गर्नुपर्छ। यो कुन बेला फाइदा हुन्छ भने ओह्रालो झर्दाखेरि मान्छेहरूले के गर्छन् भने ग्राभेल बाटो छ ओह्रालो छ, या ग्राभेल बाटो छैन ओह्रालो छ, मान्छेले के गर्छ भने क्लच तानेर ब्रेक हानेर ओह्रालो झर्छन् के। त्यो कहिले पनि गर्ने होइन। क्लच दाब्ने बित्तिकै के भनिदिन्छ नि इन्जिन फ्री भइदिन्छ। इन्जिन फ्री नभइसकेपछि के हुन्छ भने गाडी एक्कासी हुत्तिन खोज्छ क्या। तर जब मेरो गाडी गियरमा छ, गियरमा भइसकेपछि मेरो इन्जिन ब्रेकिङमा छ, मेरो कन्ट्रोलमा छ क्या, गियर बक्सको कन्ट्रोलमा छ, त्यो हिसाबले चलाउनु पर्यो। गाडी ओह्रालोमा हामी जाँदैछौँ भने स्पिड अनुसार, अब मेरो कम स्पिड छ भने 1 नम्बर गियरमा मैले क्लच नदाबिकन टट्ट छोडिदिने। त्यो कन्डिसनमा मैले के गर्नुपर्छ भने भर्खर मैले ब्रेक हान्नै पर्दैन क्या, 1 नम्बर गियरले नै आफै कन्ट्रोलमा गाडी कुदाइरहेको हुन्छ। त्यो कुराहरू चाहिँ ध्यान दिनुपर्छ। यो चाहिँ चलाएर सिकिने भन्दा पनि कुनै कुनै कुराहरू चाहिँ हामीले थ्योरीबाट पनि सिक्नुपर्छ होइन, बाइक कसरी चलाउने भनेर। यो कुरा चाहिँ एउटा थ्योरी भयो, अनि यही थ्योरीलाई चाहिँ हामीले प्र्याक्टिकल लाइफमा उतार्नु पर्यो। यो कुरा हामीले एप्लिकेबल गऱ्यौँ भने त्यो बाइक चलाउन धेरै नै सजिलो भइदिन्छ अनि आफूलाई कन्फिडेन्स पनि आउँछ गाइस है। त्यही भएर मैले भनेको हिसाबले चाहिँ अलिकति ध्यान दिएर एप्लाई गर्नु होला आफूले चलाउँदाखेरि।